हेलो हेलो नमस्ते सबैलाई, तपाईँलाई फेरि स्वागत छ हाम्रो अर्को न्यू भिडियोमा साङ्गारे ग्याङ। आज चाहिँ हामी कहाँ जान आँटेछौँ भन्दा रमिते डाँडा जाँदैछौँ। म चाहिँ पुरै हाँस्नुको कारण चाहिँ के भन्दा बाहिर गएर आएको एकदमै चस्मा रेबन चस्मा जस्तो भइरहेछ होला, यस्तो कमेडी लागिरहेछ। आज मेरो साथी विदेशदेखि आएर आज रमिते डाँडा जाउँ भनेर आज रमिते डाँडा जाँदैछौँ। केटाहरू सबै रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। तपाईँहरू हेर्दै गर्नु, यस्तो रमाइलो हुन्छ, तपाईँहरूलाई रमाइलो गर्नेछौँ हामी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिलेलाई यति नै, अब यहाँबाट निस्किने। अनि कोठा चाहिँ यस्तो मेस्टअप हुन्छ जहिले पनि, अब जेन्ट्स रुम हो यस्तै हो। यति भन्दै अब फेरि बाटो भेट्नुपर्छ। हामी बाहिर निस्किसक्यौँ, दबाक आइसक्यौँ। धने इन्डियाबाट आएको है साथी भेट्नको लागि।
हैट जोत्ता न उल्टो उल्टो नगर।
ओइ फेरि बोल्दा दिल्लीदेखि आएको न?
ए अँ उनीहरू
दिल्लीदेखि आएको। प्लेन टिकट काटेर, राइट नाउको प्लेन टिकट काटेर।
मलाई यिनीहरूले धोका दिएको हो नि साँच्चै भनेको, यस्तो भन्थ्यो नि म आउनु पाएको छैन, यस्तो भन्थ्यो।
छोड्दैन। यहाँको welcome welcome.
सलाम अलैकुम। ए मैले भन्नुपर्ने
साथी विदेशदेखि आएको 105 किलो। हाम्रो अविनाश पनि यहाँ छ, पङ्कज, रमेश, मिलन दादा in the house, Milan block in the house.
मान्छेहरू नमस्कार, सबैको भलो होस्।
दादा नेता पनि हो है। हामी यहाँ छैन, अब हामी रमितेको टुर यहाँबाट स्टार्ट हुन्छ। ल यति भन्दै फेरि उता बाटो भेट्नुपर्छ। हामी चाहिँ आधी बाटोसम्म आइसकेको छौँ भन्नाले पनि यहाँबाट अब खुडीतिर लागिँदैछ, मधुमल्ला हुँदै रमिते। केटाहरूले एकदम लेट गरौँ, पर्खेको पर्खेको छौँ, एकदमै लेट गर्दैछ। यताबाट आउने बाटो आयो आयो केटाहरू आयो। अब यहाँबाट हामी निस्किने।
ज्यादा गर्मी भयो कि
केटाहरू चाहिँ पेडल मधुमल्लाको पेट्रोल पम्पमा पेडल हाल्नु आइपुगेको छ। धने एमसी
हेलो
डन्दाई त्यसले दिइहाल्छ नि फेरि।
कति छ तिमीहरूको पेट्रोल?
हाम्रो छ नहाल्ने।
त अनि स्कुटी कुदाएको स्कुटी कुदाएको भन्छ यो त पुरा।
One eternity later.
अब चाहिँ यहाँनिर चुली आउने चरण आइसक्यो, चुली चढ्ने चरण। यो चाहिँ हाम्रो बर्का पुल, मधुमालाको बर्का पुल मधुमाला कटेपछि यो बाटो रमिते जाने चाहिँ खोला चाहिँ रोक्छु, खोलामा चाहिँ खोला छैन। यहाँबाट दामी पाराले पहिल्यै बनाइसकेको दामी भइरहेछ। हामी चाहिँ अब उकालो चढिसकेको छौँ। यो चाहिँ उकालो, चुलीको उकालो। हामी चाहिँ आधी बाटोसँग आइसकेको छौँ। यो चाहिँ लगभग टाढीको माथिको फेद हो, माथि रमिते डाँडा यो पटिसकेको छ। केटाहरूले बोलाएको बोला हेङ्कु खोइ आउँदैछ, त्यही छ।
हेङ्कु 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 हेङ्कु
हामी चाहिँ यस्तो हालतमा छौँ। एकदमै दामी भ्यू छ यो चाहिँ, एकदम दामी भ्यू है। यस्तो दामी उकालो छ। बाइक राइडको लागि चाहिँ, सिङ्गल राइडहरूलाई चाहिँ, राइडरहरू चाहिँ यहाँनिर एक्सपिरियन्स एकदम दामी अनुभव हुन्छ यस्तो घुमाउने सुमाउने। यस्तो दामी छ होइन। तल चाहिँ झापा झापा मोरङ जे भए पनि यस्तो दामी रोड छ है। आमामामा, यो चाहिँ भेडेटारको रोड भन्दा पनि हुन्छ है, एकदम दामी रोड छ। तर यस खाली पनि हुन्छ। भेडेटार इलामहरूको जस्तो चाहिँ भिड हुँदैन। हाम्रो रमितेलाई प्रमोट गर्नुपर्छ मिग्लाजुङ गाउँपालिकालाई। लगभग एकदम गर्मी, झापाको गर्मी परे सँगसँगै रमिते चाहिँ एकदमै दामी हुन्छ। चिसो आइसक्यो यहाँनिर, चिसो फिल भइसक्यो हामीलाई। हामीले यहाँ कोल पार्मरको यो सिग्नेचर मुभ हान्ने बेला भइसक्यो। तल चाहिँ एकदम दामी भ्यू छ होइन, भ्यू छ त्यहाँबाट एकदम दामी देखिन्छ।
अब चाहिँ अफरोडै अफरोड छ है, यो अब अफरोड छ, एक दुई धेरै होइन, 4-5 मिनटको अफरोड छ। हामी आइसक्यौँ, रोक्यौँ, साइड गर बाइक। एउटा कुरा राम्रो राम्रो कुरा देखेँ, कार पनि आउँछ यहाँ चाहिँ फेरि भिवाडी जाँदैछ। एउटा कुरा राम्रो मिठो खालको देखेँ यहाँनिर चाहिँ पुरै आम्मामा यस्तो भिडमा है, ए बाख्राहरू भिडमा, यस्तो भिडमा बाख्राहरू चढ्दैछ। यो चाहिँ फेरि बाख्राको भनाइअनुसार चाहिँ 90 डिग्रीमा पनि पुरै ओइ।
त्यहाँ बाख्रा नि थियो, बाख्रा
दामी चाहिँ होइन कि मासुलाई कहाँसम्म छ यो
ल हामी अब यहाँबाट निस्किन्छौँ, केटाहरू पनि आइपुग्यो।
माथिसम्म छ। माथिको त्यो हल्का त्यो चाहिँ पहिला पिच थिएन कि
धन दाइ त ओभर हेर्छु छ त, एनसी।
होइन मासुलाई लिनु खोज्दैछु
हेलमेट खोल्दैन, हेलमेट खोल्दैन, हेलमेट खोल्दैन, हेलमेट खोल्दैन,
एकजना नि बगान चढ्नु छ त नि, यो चढ्नु खोजेन नि।
हो
अँ त्यसो गर्छ।
हेलमेट खोल्न। कस्तो हेर्छ देखिरहेको छ, के भएर स्कुटी तानेन अरे?
होइन नि।
हाम्रो पनि त्यस्तै छ हौ, हामी पनि फुल बढाउनुपर्छ
उयो दमक होइन
हो। अनि यहाँ चाहिँ उपर दमक अरे,
ओ चक्रे
ऊ केपी ओलीको बिल्डिङ यहाँ छ, ऊ ठुलो केपी ओलीको बिल्डिङ
केपिएलको बिल्डिङ हो, यहाँ छ, यहाँ छ केपिएलको बिल्डिङ हो।
कहाँ मैले चुरोट अघि सल्काएको होइन त, दुईटा दिएको थियो अनि एउटा जाँदाखेरि सल्काएको त।
छैन अर्को
जेल अरे, जेल पछि जेल पछि
अब हामी यहाँबाट निस्किने, हाम्रो केटाहरू कहाँ आइपुग्यो, अर्को केटा कहाँ आइपुग्यो? राइडर ज्यूले होइन, दादाको फेरि पोचे बाँकी छ नि। हाम्रो बल्ल बल्ल यो के भन्छ अफरोडिङ सकेको छ। 2 मिनट 5 मिनटको अफरोडिङ पछाडि हाम्रो रोड आइसकेको छ।
अरे स्कुटर चाहिँ बोकेर आउनुपर्छ सर।
अब यहाँ रोड कम्प्लिट छ, केटाहरू आयो। हाम्रो यता आउनु रहेछ हाम्रो दादा पङ्कज दादा, सोलो राइडर। राइडर केटा म
भरे आउँदा त के हुन्छ?
बाटो एकदम एकदम राम्रो बाटो हो।
अर्को पालि मलाई भोट then,
र यहाँबाट अर्को पालि भोट अरे, झापाको मान्छेले त मिक्ला चुक्छ, नेतागिरी त जहाँ पनि हानिदिन्छ नि।
म संसद त्यो प्रदेश नम्बर 1 कोलाई भोट then म।
एल त चाहिँ हो क्या मेन प्युर उयो के भन्छ नेतागिरी क्या।
काँडाको आँखामा काँडै शङ्कर।
आउँदैछ केटाहरू। सालो सालो भेना।
के हो के गर्छ यार, अगाडि नै स्कुटीमै धस खान्छ यार।
अझै उहाँ माथि हो, अझै माथि
ए हो खो अझ कहाँ छ हौ?
अझै छ।
अम्लिसो
चाहिँ रमिते डाँडा आइपुग्यौँ भन्दा हुन्छ होइन। एकदमै दामी यो चाहिँ, आम्मामा एकदम दामी भ्यू छ यार। रमिते डाँडा इन the house, Ramite डाँडा। रमिते चाहिँ पुग्यौँ, डाँडा चाहिँ पुग्यौँ, तर आइतबारे चोक चाहिँ आएको छैन, बजार चाहिँ आइपुगेको छैनौँ है, बाटोमा छौँ हामी। दामी छ भ्यू चाहिँ। रमिते डाँडाको टेन्ट टाउन भन्ने ठाउँ चाहिँ यही हो होइन। टेन्ट टाउन चाहिँ यो हो, बाटोबाट देखिन्छ टेन्ट टाउन चाहिँ। हामी चाहिँ रमितेको अब आइतबारे बजार आइपुग्यौँ भन्दा हुन्छ। यो चाहिँ टेन्ट टाउन हो। कसलाई घुम्न आउनु मन छ यही हो टेन्ट टाउन चाहिँ। यहाँबाट अब हामी एकदम मौसम चाहिँ अब दामी दिल गार्डन गार्डनवाला मौसम छ।
One eternity later.
त्यही रक्सीहरू खतरा खतरा पाइने रहेछ, भनिदिनु फेरि एकचोटि भनिदिनु कहाँको
कुन कुन रक्सी हो यो?
भनिदिनु न कुन कुन।
यो गुराँसको, यो टिमुरको, यो कोदोको, यो सुन्तलाको।
सुन्तलाको होइन नि सबैलाई।
साले भेना कहाँ गयो त, आएको छैन त हौ।
उयो यो नि फेरि उयो चाहिँ
धनेको बाइकले तान्नु सकेन छोक्रेको।
टेन्ट टाउन चाहिँ नि दादा, राइडर दादा हाम्रो विदेशदेखि आएकोले अब टाई हान्न जाँदैछ होइन, थोरै भेरिफिकेसन मात्रै अरे, 2 स्टेप भेरिफिकेसन अरे साथीले।
भेरिफिकेसन
मिठो मिठो तिन पानी।
ल हान त
तिन पानी।
साथीले गुराँस हान्दैछ। हाम्रो राष्ट्रिय फुल खाँदैछ,
यो कति गरे अनि
राष्ट्रिय फुल खायो सालेले, खाइदियो यसले, डाँफे पनि खाइदिन्छ सितनमा। अब गाई चाहिँ लाग्छ चाहिँ खाएकै हो।
माथि नजाने भनेपछि
कतिजना अब जो जो छेत्री बाहुनहरू हेर्नुहुन्छ कान सुन्नु, कान छोप्नु होला, सरी।
कहाँ हौ? मेन रमिते बजार
ल हाम्रो केटाले यहाँ पे गर्दैछ।
त्यो केही छैन त्यो त।
अब हामी यहाँबाट निस्किने। सेको सेको पाउँछ नि त्यहाँ होइन, सेकोहरू पाउँछ नि।
कुन
माथि पाउँछ।
आउनु भने
उयोमा पुग्यो उयो
2 hours later.
हामी चाहिँ रमिते डाँडा आइपुगेको छौँ, आइतबारे बजार। यो हाम्रो होटेल पर्खिन।
देखा न बुढे, अरे देखा देखा ह्यान्डसम देखे, पुरा ओठ फुट्यो यार, तर चिसो चिसो लाग्यो।
ह्यान्डसम छस् चिसोले गर्दा। यो हामी चाहिँ होटेल आइसकेको छौँ।
अब हामी यहाँ रेडी भइसक्छौँ, अब यहाँबाट रमाइलो गर्ने। हाम्रो आन्टीले होइन सिस्नो बेच्नु हुँदो रहेछ, तिन चारवटा सिस्नो पोका खाखालको हुँदो रहेछ।
कृष्ण यस्तरी खेलाइदिनु होला।
यो सिस्नो चाहिँ यहाँको हात हाल्दा सिस्नोमा हाल्न,
ताप्ने ताप्ने
एउटा तिन हात चाहिँ हुन्छ नि।
त्यो त अर्कै हुन्छ हौ, त्यो त उब्बरे त्यो काँडै काँडा भएको, त्यो त त्यो खानु मिल्दैन नि त्यति।
ऊ त्यो मिल्छ, त्यो पनि खानु मिठो हुन्छ।
अँ तर मिठो हुँदैन अरे, मिठो हुन्छ। यता सिस्नो चाहिँ आन्टीले चाहिँ यो ठाउँबाट पनि यो के भन्छ यो ठाउँबाट पनि पल्लो ठाउँबाट ल्याउनुहुन्छ अरे, एकदम टाढो
सिस्नु त हामीले दिन्छ।
त लाने हो।
छ यो, यहाँबाट
किनिदिन्छु लाने हो।
ऊ भाइहरू लाने त।
बेच्नु रहेछ। अनि अघिको गाडी त यो रहेछ नि त साथी, अघिको गाडी हौ हेङ्कुला त ओइ ओइ गर्ने गाडी हो यो भन्नु रहेछ अहिले। यो हेङ्कुला राइडरलाई हानेको गाडी।
हात्ती हो।
हाम्रो सिस्नो सिस्नो किनिसकेको छौँ।
One eternity later.
यस्तो रमाइलो गरेको छ, यस्तो रमाइलो गरेको छ कि कसम, साथीहरूसँग बस्दा भएर त्यो टोक्ने सोक्ने गरेर खानै खाने गर्दा केही यादै भएन, डाइरेक्ट ए घर फर्किने बेला पो भिडियो गरियो। यति भन्दै अब साङ्गारे ग्याङलाई लभ you guys, यति भन्दै बाई।